हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome. फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो च्यानलमा। अनि सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज पनि बेलुका बेलुका म चाहिँ यसो इभिनिङ वाक हिँड्दैछु। कोही साथी पनि छैनन्, आज चाहिँ म एक्लै हो। अब आफ्नो आफ्नो काममा कोहीको ओभर टाइम हुन्छ, कसैको के हुन्छ, त्यही भएर कोही साथीहरू पनि भेटिनँ। अघि आउनु पऱ्यो भनेको कपाल काटिदिनु पऱ्यो साथीहरूको, त्यही भएर दुई तिनजनाको कपाल काटिदिएर म चाहिँ हिँड्दैछु। यो चाहिँ मैले काम गर्ने कम्पनी हो है। घारी भएको छ यहाँनिर, खुल्ला डाँडा थियो, अहिले यस्तो भएको छ। अनि उतातिर जाऊँ भनेर जाँदैछु, हिँड्दैछु म चाहिँ। के गर्नु अब, छुट्टी भएर यसो एकछिन फ्रेस हौँ भनेर निस्किँदैछु। कहाँ कहाँ पुग्छु। घारी छ, घारी घारी छ, जङ्गल छ। 7, 7:30 भइसक्यो। आधी घन्टा जति हिँडेर आऊँ भनेर, एक्सर्साइज पनि हुन्छ, त्यही भएर हिँडौँ भनेर हिँड्दैछु। अलिक परसम्म पुग्छु। अन्त यो डाँडा त्यही पल्लोपट्टि चाहिँ फेरि खेत छ क्या, बारी छ, यस्तो जङ्गल जस्तो छ। घारी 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 छ हाम्रो कम्पनी। यो कम्पनीको पनि यो चाहिँ अर्को डिपार्ट हो, हाम्रो डिपार्ट हो, हामी काम गर्ने ठाउँ हो यो। अनि उता उता खेतबारी छ, उता भनेको समुद्र भइहाल्यो। जाँदैछु। बेथुको साग छ यहाँनिर, के फलिरहेको रहेछ, के फलेको यो? स्याउ पो हो कि क्या हो? के फलिरहेछ यो? Let's see, check गरौँ है के छ। यो चाहिँ हाम्रो कम्पनीको यहाँ अस्ति हामीले चाहिँ पार्टी गरेको थियौँ, साथीभाइहरूले पार्टी गरेको थिए। के फलेको रहेछ यहाँ हेरौँ है। यो त नस्पतिको बोट जस्तै छ। के फलेको यो? स्याउ हो कि क्या हो? के फलेको यो? ओ my God, स्याउ हो कि क्या हो? मैले त थाहा पाइनँ, चिनिनँ हौ यो के हो। के फलेको रहेछ यो? स्याउ जस्तै लाग्यो मलाई त। के फलेको यो? स्याउ रहेछ। पछि पाकेपछि आउनु पर्यो। स्याउ रहेछ। पछि पाकेपछि आउनु पर्यो खानुलाई। यो चाहिँ हाम्रै कम्पनीको हो। साथीहरू, यो चाहिँ हाम्रै कम्पनीको भएर मैले चाहिँ टिपेर खाएको, अरूको टिपेर खान पाइँदैन। यहाँ पनि के फलेको रहेछ? यो के फलेको यत्तिकै? के फलिरहेछ हौ? पछि साथीसँग आएर खानु पर्यो। रातै भएको छ त्यता। जसको पायो त्यसको चाहिँ यहाँ टिप्न पाइँदैन। चाहिँ हाम्रै कम्पनीको भएर। मच्छर। रात पर्न लाग्यो, अलिक छिटो आउनु पऱ्यो भनेको। जानु पऱ्यो भनेको त यत्तिकै कुकुरहरू पो रहेछ। कुकुरहरू भुक्न थाल्यो। चप! You shut up! अब फर्किनु पऱ्यो। यसलाई त म ढुङ्गा। क्या हाम्रो यो डाँडा पारी हो क्या, हाम्रो कम्पनी चाहिँ यो डाँडा पारी। ए, हाम्रो बस्ने ठाउँ चाहिँ यो डाँडा, यो डाँडामा पनि बस्ने ठाउँ छ अरे। यस्तो घारीमा को जान्छ? अस्ति नै चाहिँ मजाको थियो, खुल्ला थियो, त्यही भएर यहाँ पनि के फलेको फेरि, के के फलेको यो, के फलेको यो? यहाँ मौरी छ। ए मौरी छ त्यहाँ, भिर मौरी। म यहाँ के फलेको झरेको, म सबै झरेछ, के फलेर के झरेछ। आल्चा यतिको फलेको कुहेको। यता अर्को त्यो रातो फलेको थियो, के फलेको। यता चाहिँ फेरि सर्पाहरू बिक्री हुन्छ क्या, सर्पाहरू बिक्री हुन्छ, मच्छर सर्पा। यहाँनिर त्यो आल्चा नै रहेछ। म चाहिँ फर्केर आएँ। हाम्रो चाहिँ यो बस्ने ठाउँ हो, के भन्छ होस्टेल हो। यहाँ चाहिँ केटाहरू साथीहरू भलिबल खेल्छन्। मलाई चाहिँ आउँदैन, अनि बहाना बनाउँछु, हात दुख्छ भन्छु। अनि यहाँ हेर्नु है गाइज, यहाँ अस्ति लरङ मरङ त्यतिकै उयो रोप्दै थियो कोरियन बुढोले, हेर्नै फलिरहेछ करेला। यहाँ फर्सी हेर्नु त, काँक्रा कति फलेर अस्ति, ए काँक्रा फलिरहेछ। टमाटर पनि हेर्नु त, टमाटर यत्तिकै फलेर ए लटरम्मै फलिरहेछ। खोर्सानी पनि फलिरहेछ बर, ए खोर्सानी फलिरहेछ। यता चाहिँ धानबारी छ। आलु रोपेको अस्ति नै खनेर खाइसकेछन्। आलु फलेको मैले देखेको थिइनँ यसरी आलु। ए यसरी आलु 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 यसरी फलेको मैले देखेको थिइनँ।
अग्लो घर देख्नुहुन्छ?
अनि अस्ति यो रोपेको यत्रो फलेर लटरम्मै।
देखिन्छ, त्यही त।
हजुर खोइ फल्यो होला नि, यी खनिरहेछ अलरेडी। ल ट्राई गर्नु त यहाँ दाइले।
हो नि, हो नि, आउनु न है समुद्रतिर छुट्टी भएको दिन।
कतिको फलेछ है त? छैन, त्यति नै हो। त्यो त होइन होला हौ, ढुङ्गा पो रहेछ आलु भनेर।
अँ त्यो चाहिँ
बेला भइसकेको थिएन नि त नि फल्ने।
आइतबार मिल्दैन नि भाइ, आइतबार मिल्दैन हाम्रो।
ए छैन रहेछ त्यति। यहाँ बोडी यस्तो मजाले फलिरहेछ, हामीले रोपेको। यहाँ धनियाँ फलेको थियो। ओ my God, कत्रो फलेछ।
हातमा भेट्नुपर्छ म।
ए यता खनेर कुन चाहिँले लगिसकेछन्। आलु चोर भन्छन् होला हौ, एक दुईवटा त लानुपर्छ होला हौ खानुलाई। आलु चोर भन्छन् होला, आलु चोर भन्छन् होला हौ। मैले दुईवटा आलु चोरेँ है, मैले पनि दुईवटा आलु चोरेँ। यसो घरिघरि सब्जी खानलाई पुग्छ मलाई एकजनालाई।
एक्लै खाने?
अँ, रोपेको अरूले भरे।
लोकलमा चाहिँ 1 घन्टा यहाँदेखि त्यहाँदेखि